या त विगत महिनामा एउटा धर्मको नाममा तथाकथित धर्मगुरुले एकजना छोरीमाथि अनैतिक तरिकाले हात लगाउने कोसिस गरेपछि पीडित परिवार पक्षले जरमङ्लो थाना अधीनस्थ सोनादा पुलिस आउटपोस्टमा एउटा उजुरी दर्ता गरेको थियो र दर्ता गरिसकेपछि प्रत्येक गाउँ समाज, दार्जिलिङको गैर सरकारी संस्था मार्ग अनि ले पनि थानातिर निकै उजुरी दर्ता गरेको थियो, ज्ञापनहरू चढाएको थियो, चाँडोभन्दा चाँडो तथाकथित अभियुक्त पक्राउ गर्नुपर्छ भनेर। र ती अभियुक्तलाई हामीले पनि धेरै थानातिर सम्पर्क गऱ्यौँ अनि थानाबाट यो जन्नामा आएको थियो, उजुरी भएकै दिन पीडित परिवारले उजुरी गरेकै दिन चाहिँ ती अभियुक्त भागेको छ भन्ने, तथाकथित अभियुक्त भागेको छ भन्ने हामीलाई जानकारी गराइएको थियो। र आज धेरै जरमङ्लो थानाको अथक प्रयासपछि चाहिँ आज ती तथाकथित अभियुक्त पक्राउ परेको खबर हामीले पनि अहिले भर्खरै सुन्न पायौँ। र यसको निम्ति म जरबङ्लो थानाका सम्पूर्ण टिम र जरबङ्लो थाना अधीनस्थ सोनादा पुलिस आउटपोस्टका सम्पूर्ण टिमलाई म यहाँबाट नै धन्यवाद दिन चाहन्छु, किनकि गाउँ समाजले दिएको ज्ञापन अनि पीडित परिवारले बुझाएको उजुरीमाथि उहाँहरूले धेरै कोसिस गरेर भागेका ती अभियुक्तलाई, तथाकथित अभियुक्तलाई आज पक्राउ गर्न उहाँहरू सक्षम हुनुभएको छ। यसको निम्ति सम्पूर्ण जरमङ्लो टिमलाई, थाना टिमलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै आजसम्म पीडित परिवारको पक्षमा हामीसित समाजहरू, गाउँ समाजहरू जोडिएका थिए, दार्जिलिङको गैर सरकारी संस्था मार्ग जोडिएका थिए, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि पुलिस प्रशासनलाई धेरै चाप दिनुभयो कि छिटोभन्दा छिटो त्यस्ता अभियुक्तहरू पक्राउ हुनुपर्छ भनेर। र उहाँहरूको पनि एकदमै सबै मिलेर दिँदा पुलिसले पनि आज जुन आफ्नो कार्यलाई निरन्तरता दिँदै उहाँहरूले पनि आज यो जुन पक्राउ गर्न जुन सफल भएको छ, सबैलाई हामी यहीँबाट धन्यवाद दिन पनि चाहन्छौँ। र अहिले भर्खरै अर्को कुरो पनि जान्नमा आयो कि दार्जिलिङ जिल्ला अदालतले तथाकथित ती अभियुक्तलाई 4 दिनको थप अनुसन्धानको लागि जिल्ला अदालतले फेरि जरबङ्लो थानालाई सुम्पिएको छ। र त्यसले गर्दा म यहीँबाट पनि पुलिस प्रशासनलाई र यो अनुसन्धानमा लाग्नुभएको जरबङ्लो थाना टिमलाई म अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले यो अनुसन्धानको समयमा थप अनुसन्धान अझ राम्रो प्रकारले गरेर यस्ता अभियुक्तहरूले कडाभन्दा कडा सजाय पाउनुपर्छ र यस्ता अभियुक्तले कडाभन्दा कडा एकजना अभियुक्तले सजाय पाएको खण्डमा फेरि फेरि पहाडमा यस्तो घटनाहरू नदोहोरिनेस् र कसैले पनि यस्तो घटना गर्नुदेखि नसोचोस्, यस्तो मानसिकता लिएर फेरि पनि यहाँ नआओस् भन्न खातिर तपाईँहरूले यो थप अनुसन्धान जुन तपाईँहरूलाई मियाद दिएको छ 4 दिनको थप अनुसन्धानको निम्ति तथाकथित अभियुक्तलाई राखेर र तपाईँहरूले एकदमै जुन प्रकारले अहिलेसम्म गाउँ समाजलाई तपाईँहरूले जरमङ्लो थाना टिमले जुन सहयोग गरिरहनु भएको छ र अभियुक्तलाई पक्राउले गरेर ल्याउनु भयो र यो अनुसन्धान मा पनि कडाभन्दा कडा अनुसन्धान गरेर चाहिँ यस्ता अभियुक्तहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ।